देश बनाउने हुटहुटी, जनताको अपार समर्थन, देशले फरक अध्याय कोर्ने संकेत। यसपटक देशले खोजेको परिवर्तनको पहिलो संकेत सिंहदरबार परिसरभित्र बनेको नयाँ संसद भवनमा देखियो, जहाँ नियमित अनुहारहरू यसपटक धेरै देखिएनन्। भवन फरक भयो र अनुहारहरू पनि धेरै फरक देखिए। फर्स्ट बेन्चमा बस्ने अनुहारहरू पुरै परिवर्तित भए। नयाँ संसद र सांसदहरू पनि अधिकांश नयाँ। हुन त जनताका आशा पनि नयाँ र उत्साह पनि नयाँ। यसपटक धेरै फेरिएको छ संसद। यही संसदले हो विगतमा जनताको आशामा तुषारापात गरेको, जहाँ सत्ताको लुछाचुँडीको रमिता भन्दा बढी केही भएन। सरकार गिराउने र बनाउनेको भन्दा अन्य खेल भएन। अत्यावश्यक कानुनको ठेलीहरू बन्न नसकेर संसद सचिवालयको दराजमा नै हराए। देश बनाउने कानुन होइन, दल बनाउने कानुनहरू बने। संसद प्रतिशोधको थलो बन्यो, जहाँ जनताको मुद्दा, भत्ता र बहिष्कारको नारासँगै हरायो। तर पनि भन्न छाडिएन जनताको सर्वोच्च थलो। यसपटक के गर्ला? के त्यही कोर्समा दौडने त होइन? आखिर जुन जोगी आए पनि उही कान चिरेको भन्ने नेपाली उखानको चरितार्थ त हुने होइन। तर आशा गरौँ त्यसो नहोला, किनभने जनताको अपार विश्वास पुग्दो बहुमतका लागि मात्र होइन, काम गर र देश बनाएर देखाउनु भन्ने जनादेश पनि हो।
यिनै र यस्तै जनादेशको विगतमा अवमूल्यन हुँदा देश जेनजी आन्दोलनमा पुग्यो। त्यही आन्दोलनको जगबाट बनेको संसद हो यो। यो संसदले र अब बन्ने सरकारले छुट नपाउने शपथ त्यही आन्दोलन हो। 2046 सालपछि कहिले सत्ता पक्ष त कहिले विपक्षमा बस्दै आएका पुराना ठुला दलहरू अहिले विपक्षीको कित्तामा मात्र पुगेनन्। यसपटक उनीहरूको हैसियत साना दल भन्न सुहाउने अवस्था पनि देखियो। यही हो जनताले दिने पुरस्कार र दण्ड। यसपटक अपार बहुमत छ राष्ट्रिय स्वतन्त्र पार्टीसँग। उसले चाहेमा गर्न सक्ने गरी सहज बहुमत हातमा छ। विकासका लागि बाधक बनेका कानुनका धेरै बाधा अड्काउहरू उसले सहजै फुकाउन सक्छ। के गर्ला र के के गरेर देखाउला रासोपा र नयाँ सरकारका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले, यसको प्रतीक्षामा छ मुलुक, जसका लागि यात्रा बिहिबारदेखि संसद भवनबाट सुरु भइसकेको छ। वैदिक विधि र बटुकहरूको मन्त्रोच्चारण सहित बौद्ध भिक्षुहरूको मङ्गलोचरण गराएर प्रधानमन्त्रीको शपथ लिने तयारी गरेका बालेन्द्र शाह बालेन बिहिबार संसदमा सांसद पदको शपथ खान पुग्दा छातीमा सिलाम साक्माको सम्मान गर्दै पुगे। पूर्वको लिम्बू समुदायको पवित्र संस्कृतिको प्रतीक मानिने सिलाम साक्मालाई मृत्युको बाटो छेक्ने सुरक्षा कवच मानिन्छ। बालेनले प्रकट गरेको यो सम्मानले सबै जाति र समुदायलाई समेटेर अघि बढ्ने सङ्केत दिएको प्रष्टसँग झल्किएको छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म सङ्गीता कटवाल।
म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नवनिर्वाचित सांसदहरूको शपथ सम्पन्न, जनमतको कदर गर्ने रासपाको प्रतिबद्धता, खबरदारी गर्ने साना दलको प्रतिक्रिया, बालेनले भोलि प्रधानमन्त्रीको पद सम्हाल्ने।
जेनजी आन्दोलन बारेको प्रतिवेदनले पुराना दलमा त्रास, अपुरो अध्ययन भएको कंग्रेसको जिकिर, आफूलाई फसाउन खोजिएको ओलीको आरोप, प्रचण्ड अध्ययन गर्दै।
एकल विदेशी पदयात्राका लागि प्रतिबन्ध लगाइएको 5वटा पदमार्ग खुला, झन्झटिलो प्रावधान हट्यो, माथिल्लो मुस्ताङदेखि चुम उपत्यकासम्म पदयात्रु बढ्ने।
अमेरिका र इरान बीचको युद्ध अब जमिनमा, इरानको जीवन रेखा बनेको मार्ग कब्जामा लिन थप अमेरिकी सेना, मध्यपूर्वमा युद्ध झनै चर्कने सम्भावना।
र राखेपले निलम्बन गरेपछि एन्फा थप सङ्कटमा, भोलिको निर्वाचन बहिष्कार गर्ने शहीद स्मारक डिभिजन क्लब र जिल्ला फुटबल सङ्घको घोषणा।
प्राइम समाचार अब विस्तारमा। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यले पद तथा गोपनीयताको शपथ लिएका छन्। बिहिबार सिंहदरबार स्थित नयाँ संसद भवनको बहुउद्देश्यीय हलमा प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। संघीय संसद सचिवालयका अनुसार 47 जनाले नेपाली बाहेक भाषामा शपथ लिएका छन्।
नवनिर्वाचित प्रतिनिधि सभा सदस्यले पद तथा गोपनीयताको शपथ लिएका छन्। बिहिबार सिंहदरबार स्थित नयाँ संसद भवनको बहुद्देशीय हलमा प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। संघीय संसद सचिवालयका अनुसार 47 जनाले नेपाली बाहेक भाषामा शपथ लिएका छन्।
म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता, राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारिता साथ काम गर्नेछु। धन्यवाद।
नेपालको संविधानको धारा 59 र 91 को उपधारा 5 तथा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 75 बमोजिम पद तथा गोपनीयताको शपथ लिने व्यवस्था छ। शपथ ग्रहणका लागि पुगेका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले आफ्नो पार्टी प्रतिपक्षीमा बसेर सरकारलाई रचनात्मक सहयोग गर्ने बताएका छन्। राईले प्रतिपक्षीमा बसेर सरकारलाई सृजनात्मक सहयोग र आलोचनात्मक समर्थन गर्ने बताएका हुन्। उनले सरकार र देशलाई सघाउने पक्षमा सदैव सकारात्मक भूमिका रहने उल्लेख गरे। प्रतिपक्षी भन्ने बित्तिकै विरोध नै गर्नुपर्छ भन्ने मान्यताबाट आफ्नो पार्टी टाढा रहेको उनको भनाइ छ।
सङ्ख्याले मात्रै गर्दैन, सङ्ख्याले मात्रै गर्दैन। अब सरकार पक्ष भनेको अब तपाईँको चाहिँ काम गर्ने हो, हामी भनेको जनताको आवश्यकता अनुसार काम गर्नुपर्छ भन्ने हिसाबले सरकारले राम्रो काम गर्दाखेरि हामी समर्थन गर्छौँ, होइन? सधैँ प्रतिपक्षले चाहिँ विरोधै मात्रै गर्नुपर्छ भन्ने म चाहिँ बुझ्दिनँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी सांसद लिमा अधिकारीले जनताले दिएको मतको सम्मान गर्दै काम गर्ने बताइन्। सांसद अधिकारीले धेरै मेहनत गरेर देश र जनताका लागि काम गर्ने बताएकी हुन्। उनले ठूलो जिम्मेवारीका साथै जनताले रास्वपालाई ऐतिहासिक जिम्मेवारी दिएको धारणा राखिन्।
खास गरेर एकदम ठुलो जिम्मेवारीका साथ एउटा नेपाली नागरिकले यसपटकको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा ऐतिहासिक सफलता, एउटा ऐतिहासिक मत, एउटा ऐतिहासिक जिम्मेवारी दिएर पठाउनु भएको छ। यो जिम्मेवारी बोध हामी सबैले गरेका छौँ, मैले पनि इक्वली गरेको छु। राम्रो चाहिँ पर्फर्मेन्स गर्ने सबैले चाहिँ आशीर्वाद दिनुभएको छ, त्यो अनुसार मेहनत गरेर काम गर्छु।
स्वतन्त्र रूपमा जितेका सांसद महावीर पुनले शैक्षिक सुधारका लागि आफ्नो पहल रहने बताए। मन्त्री बन्ने प्रस्ताव आयो भने सोचविचार गरेर निर्णय लिने उनको भनाइ छ।
टन्नै छ, के के छन् भनी साध्य छैन। खास गरी शिक्षामा राजनीतिकरण हटाउने, शिक्षामा भएको जुन राजनीतिकरण छ, राजनीतिकरणले चाहिँ जुन विश्वविद्यालय को शिक्षा, विद्यालय शिक्षा र सिटिभिटीको व्यावसायिक तालिम अनि प्राविधिक शिक्षा को जुन अस्तव्यस्तता छ त्यसलाई चाहिँ एकदमै सफाचट बनाएर त्यसबाट चाहिँ अब आउने भविष्यका जनता हाम्रो कर्णधारहरूलाई चाहिँ राम्रो शिक्षा दिने त्यो चाहिँ गरिन्छ। अब त्योभन्दा बाहेक नेपालमा विज्ञान प्रविधिको विकासको लागि अनुसन्धान केन्द्र अनि नवप्रवर्धन केन्द्रहरू गोदेर राखिन्छ, सकेभन्दा धेरै राखिन्छ। कसैले वास्ता गरेन भने पनि मैले चाहिँ त्यसको लागि चाहिँ मरिमेटेर चाहिँ लड्ने।
गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 182, नेपाली कांग्रेसले 38, नेकपा एमाले 25, नेपाली कम्युनिस्ट पार्टीले 17, श्रम संस्कृति पार्टीले 7 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 5 सिट प्राप्त गरेका छन्। गफभन्दा कामको खोजी गरिरहेका जनताको जनमतलाई नवनिर्वाचित सांसदहरूले पूरा गर्छन् वा विगतमा जस्तै संसदलाई राजनीतिक दाउपेचमै रुमलिने अवस्थामा पुर्याउँछन् भन्ने विषय यति बेला सर्वत्र चासोको विषय बनेको छ। शपथ ग्रहणपछि विभिन्न दलका सांसदहरूले जनमतको कदर गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। विगतमा सत्ताको नेतृत्व गर्ने ठूला भनिने दल यसपटक साना दलमा रूपान्तरण हुँदा आगामी दिन रोचक बन्ने अनुमान गर्न सकिन्छ।
नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूले बिहिबार पद तथा गोपनीयताको शपथ लिएका छन्। शपथ ग्रहणका लागि पुगेका सांसदहरूले संसदमा हुने आफ्नो भूमिका र भावी योजनाहरू व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उपसभापति एवं सांसद डाक्टर स्वर्णिम वाग्लेले जनताले दिएको मतलाई न्याय गर्दै अघि बढ्ने बताएका छन्। संसदको सबैभन्दा ठूलो दल रास्वपाका सांसद समेत रहेका वाग्लेले यसपटक जनताले आफूलाई ठूलो विश्वास गरेर मत दिएको भन्दै जनताले दिएको मतलाई न्याय गर्दै अघि बढ्ने बताए। भावी अर्थमन्त्रीको रूपमा हेरिएका वाग्लेले अब बन्ने सरकारको प्राथमिकता सुशासन र आर्थिक पुनर्संरचना हुने जिकिर गरेका छन्।
No, I'm taking oath as a member of parliament today. Thank you.
The priority of this government, sir?
Good governance, economic reforms, quality infrastructure.
यता नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं नवनिर्वाचित सांसद पुष्पकमल दाहाल प्रचण्डले नयाँ सरकारलाई सकारात्मक र रचनात्मक काममा सहयोग रहने बताए। विगतमा पटक पटक सत्ताको नेतृत्व गरेका प्रचण्ड यसपटक सानो दलका नेता बनेका छन्। उनले ठूलो दल रास्वपालाई शुभकामना दिँदै सरकारलाई सकारात्मक र रचनात्मक काममा सहयोग रहने अभिव्यक्ति दिए। यसअघि पहिलो ठूलो दल बनेको नेपाली कांग्रेस यसपटक दोस्रो दल त बनेको छ, तर सांसद संख्याका आधारमा निकै खुम्चिएको छ। यही दलका सांसद मोहम्मद फिरदोस आलमले रचनात्मक तवरले प्रतिपक्षको भूमिका निर्वाह गर्दै रास्वपालाई सरकार सञ्चालनका लागि सहयोग गर्ने बताए।
सङ्ख्या अब कम छ, नेपाली कांग्रेसको सङ्ख्या कम छ, त्यही भएर अब म्यान्डेट चाहिने रास्वपालाई सरकार चलाउने म्यान्डेट छ, त्यसमा हामी सहयोग गर्छौँ र रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ, राम्रो कामको समर्थन साथ सहयोग पनि गर्छौँ र केही नराम्रा कुराहरू भयो भने, लोकतन्त्रमाथि नै खतरा देखिने कुरा भयो भने सशक्त रूपमा हामी सङ्घर्ष गर्छौँ।
संसदमा सधैँ बलियो उपस्थिति जनाउने नेकपा एमाले पनि यसपटक सानो दलमा रूपान्तरण भएको छ। यसका सांसद क्षितिज थेबेले यसपटक जनताको जनादेशले आफूहरूलाई प्रतिपक्षको भूमिका निर्वाह गर्ने जिम्मेवारीमा पुर्याएको बताए। जनताका मुद्दा, अर्थतन्त्र सुधार र समृद्ध नेपालका लागि आफूहरूले संसदमा कडा रूपमा प्रस्तुत हुँदै प्रतिपक्षको भूमिका निर्वाह गर्ने उनको भनाइ थियो।
योचोटि हामीलाई जनताको जनादेश प्रतिपक्षको भूमिकाको निम्ति दिएको छ। हामी राष्ट्रको निम्ति, जनताको निम्ति, दर्बिलो अर्थतन्त्रको निम्ति, गरिबी उन्मूलनको निम्ति, जनताको जीवनस्तर परिवर्तनको निम्ति, समृद्ध नेपाल निर्माणको निम्ति आवाज उठ्नेछ।
राजसत्ता र हिन्दू राष्ट्र पुनर्स्थापनाको एजेन्डा समातेर राजनीति गरेको राप्रपा पनि यसपटक 5 सिटमा सीमित भएको छ। राप्रपा संसदीय दलका नेता समेत रहेका सांसद ज्ञानेन्द्र शाहीले सुशासनकै पक्षमा थप कडा रूपमा संसदमा प्रस्तुत हुने बताए।
सुशासनको पक्षमा हाम्रो आवाज जो थियो त्यसलाई अझै हामी राम्रोसँग उठाउँछौँ र सरकारले गरेका हरेक काम, राम्रा कामलाई हामी समर्थन गरेर अगाडि बढाउँछौँ र देश र राष्ट्रको हितमा नहुने काम भए पनि, हामी कमै भए पनि हामी संसदमा त्यसको दह्रोका रूपमा खुट्टा टेकेर अगाडि बढ्छौँ।
बिहिबार सांसदहरूले शपथ लिएसँगै शुक्रबार रास्वपा संसदीय दलका नेता बालेन शाहले प्रधानमन्त्री पदको शपथ लिँदैछन्। दुई तिहाई नजिक मत ल्याएको रास्वपा नेतृत्वको सरकारबाट जनताले धेरै अपेक्षा गरेका छन्। त्यसैले पनि अब बन्ने सरकार कडा अग्नि परीक्षामा रहनेछ।
संसदमा 2/3 बहुमत नजिक रहेको रास्वपाले सरकार सञ्चालन गर्दैछ। मुलुकका तमाम समस्या समाधान गर्दै जनअपेक्षा अनुसार काम गर्न रास्वपाले कस्तो रणनीति लिन्छ त? यसै विषयमा रास्वपाका सांसदहरूसँगको प्रतिक्रियाको प्रतिक्रिया आजको आम आवाजमा।
पहिलाको सरकारहरूले गर्न सकेन, यो सरकारले गर्छ, नयाँले गर्छन्, नयाँ पार्टीले, बालेन सरकारले गर्छन् भनेर जुन इच्छा आकांक्षा, जुन विश्वासले हामीलाई निर्वाचित गर्नुभएको छ जनताले, उहाँहरूको त्यो सोचलाई, उहाँहरूको त्यो विश्वासलाई हामीले 100% आफ्नो 100% लगाएर हामीले पुरा गर्नेछौँ।
अब मैले चुनाव अगाडिदेखि नै चाहिँ मैले उठाइरहेको एजेन्डा, म आफू पनि एउटा प्राविधिक भएको भएर यो जति पनि सार्वजनिक पूर्वाधारको निर्माण छ त्यसलाई चुस्त दुरुस्त बनाउने, यातायात प्रणालीलाई सुधार गर्ने र सडक सुरक्षा, यी चाहिँ मेरो चाहिँ राष्ट्रिय राजनीतिमा यी चाहिँ मेरो एजेन्डा भए। तीबाहेक अब सिन्धुली क्षेत्र नम्बर 2 बाट जितिरहँदाखेरि सिन्धुलीको चाहिँ जुन एउटा बाटो, खानेपानी, सिँचाइ, तटबन्ध, पर्यटन यस्ता एजेन्डा पनि मैले अगाडि बढाउने।
जनताको जति पनि मर्मको कुराहरू छ, जनताले हामीलाई सल्लाह सुझाव दिनुहुन्छ, त्यसलाई नै हामीले चाहिँ अब संसदमा उठाउने हो।
स्थानीय जुन बाचापत्रहरूमा उल्लेख गरेका विषयहरूलाई त्यसलाई उठाउनेछु र राष्ट्रिय मुद्दाहरूलाई सम्बोधन गर्ने किसिमले चाहिँ कामहरू गर्नेछु। स्थानीय विषयहरू भन्दाखेरि खोपो विश्वविद्यालय र वीर अस्पतालको कुराहरू मुख्य रूपमा छ र भक्तपुरलाई चाहिँ स्थानीय रूपमा चाहिँ व्यवसायीकरण गर्ने, स्थानीय कला संस्कृतिलाई सम्वर्धन गर्ने, व्यवसायीकरण गरेर भक्तपुरलाई चिनाउने चाहिँ मेरो मुख्य एजेन्डा रहनेछ।
राष्ट्रप्रति उत्तरदायी जनभावना अनुसार काम गर्ने प्रयास गर्छु।
मैले जनताको हितमा राष्ट्र र जनतालाई पहिलो प्राथमिकतामा राखेर मैले काम गर्नुपर्छ। विगतमा पनि म निरन्तर अब तपाईँको सदनमा मेरो उपस्थिति रहँदै गर्दाखेरि मैले अब आफ्नो विधायकी भूमिका कानुन बनाउने कुरामा र आम नागरिकको सरकारको विषयमा राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयहरूमा मैले आवाजहरू उठाउँदै आइरहेको थिएँ र यसलाई मैले निरन्तरताको साथ अब अगाडि बढाउने चाहिँ अब एउटा जिम्मेवारी पनि थपेको छ।
रासपाका वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्री बन्नका लागि बाटो औपचारिक खुला भएको छ। रासपा केन्द्रीय समिति बैठकले शाहलाई संसदीय दलको नेतामा सर्वसम्मत चयन गरेसँगै प्रधानमन्त्री बन्ने बाटो खुला भएको हो। पार्टीले संसदीय दलको नेतामा बालेन शाहलाई सर्वसम्मत चयन गरेको प्रवक्ता मनिष झाले जानकारी दिए। सभापति रवि लामिछानेको प्रस्तावमा सर्वसम्मत दलको नेता चयन गरिएको प्रवक्ता मनिष झाले जानकारी दिए।
आजको केन्द्रीय समितिको बैठकमा हामीले दुईवटा एजेन्डा राखेको थियौँ। केन्द्रीय समितिको बैठकबाट संसदीय दल गठन गर्ने र अर्को एजेन्डा संसदीय दलको नेता चयन गर्ने। यो दुईटै एजेन्डा पार्टी सभापति श्री रवि लामिछानेज्यूबाट प्रस्तावित थियो, जुन पारित भयो।
दलको बैठकमा सभापति लामिछानेले बालेनलाई बधाई तथा शुभकामना व्यक्त गरेका थिए। उनले सफल कार्यकालको शुभकामना पनि व्यक्त गरेका थिए। संविधानको धारा 76मा मन्त्रीपरिषद गठन सम्बन्धी व्यवस्था रहेको छ। धारा 76 को 1मा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने उल्लेख छ। बालेनले प्रधानमन्त्रीका रूपमा शुक्रबार अपराह्न शपथ ग्रहण गर्नेछन्।
नेपालको संसदीय इतिहासमा राष्ट्रिय स्वतन्त्र पार्टीले पाँचौं पटक बहुमतको सरकार बनाउने अवसर पाएको छ। विगतका चार बहुमत सरकारहरू आन्तरिक कलह र राजनीतिक हस्तक्षेपका कारण पूर्ण कार्यकाल टिक्न सकेनन्। यस पृष्ठभूमिमा बालेन शाहको नेतृत्वमा सरकार सञ्चालनको तयारीमा रहेको रासोपा सामु विगतको अस्थिरता चिर्दै जनअपेक्षा पूरा गर्ने र इतिहास बदल्ने ऐतिहासिक चुनौती र अवसर दुवै रहेको छ।
नेपालको संसदीय इतिहासमा बहुमत तथा दुई तिहाई शब्द सुन्दा जति शक्तिशाली लाग्छ, यसको प्रयोग र टिकाउपन भने त्यति नै कमजोर देखिँदै आएको छ। हालै सम्पन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले झन्डै दुई तिहाईको मत प्राप्त गर्यो। यससँगै पार्टी वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा नयाँ सरकार बन्दैछ। यससँगै विगतमा बहुमत तथा दुई तिहाई मत पाएका दलहरूले किन सफल हुन सकेनन् भन्ने विषयले चर्चा पाएको छ। 2015 सालको कांग्रेसलाई दुई तिहाई। नेपालको पहिलो संसदीय निर्वाचन 2015मा नेपाली कांग्रेसले 74 सिटसहित दुई तिहाई बहुमत ल्याएको थियो। जननायक बीपी कोइरालाको नेतृत्वमा बनेको सरकारले भूमि सुधार र राष्ट्रियताका सवालमा साहसिक कदम चाल्न सुरु गरेको थियो। तर यो सरकार 18 महिना 18 दिनभन्दा बढी टिक्न सकेन। राजा महेन्द्रको महत्वाकांक्षा र कांग्रेसभित्रकै केही नेताहरूको राजासँगको निकटताका कारण निर्वाचित प्रधानमन्त्री जेल चलान भए र संसद भङ्ग गरियो। यसले के सिकायो भने तत्कालीन अवस्थामा बाह्य शक्तिको चलखेल र दरबारिया षड्यन्त्रका अगाडि अङ्कगणितीय बहुमत मात्र पर्याप्त हुँदैन। 2048 सालमा कांग्रेसको बहुमत आफ्नैबाट को। पञ्चायतको अन्त्यतिर 2048मा भएको निर्वाचनमा नेपाली कांग्रेसले 110 सिटसहित बहुमत पायो। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री बने, तर यो सरकारलाई कुनै प्रतिपक्षी वा राजाले होइन, आफ्नै दलभित्रका समूहको आन्तरिक कलहले सिध्यायो। आफ्नै सांसदहरूले नीति तथा कार्यक्रमको विपक्षमा मत हालेपछि कोइरालाले संसद विघटन गरी मध्यावधि निर्वाचन घोषणा गरे। यो घटनाले नेपाली राजनीतिमा बहुमत भएर पनि आफ्नैलाई मिलाउन नसक्दा सरकार ढल्ने तितो यथार्थ स्थापित गर्यो।
2056 सालको बहुमतको सरकार द्वन्द्व र विभाजनको भुमरीमा। 2056 सालमा कांग्रेसले पुनः 111 सिटसहित स्पष्ट बहुमत ल्यायो, तर यो अवधि माओवादी जनयुद्धको उत्कर्ष र दरबार हत्याकाण्डको छायामा रह्यो। गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई र शेरबहादुर देउवा बीचको सत्ता लुकामारीले पार्टी नै विभाजन गर्यो। देउवाले राजा ज्ञानेन्द्रको आडमा संसद भङ्ग गरेपछि बहुमतको अपमान मात्र भएन, सिंगो संसदीय व्यवस्था नै सङ्कटमा पर्यो। 2074 सालको करिब दुई तिहाई नेकपा एकताको उमङ्ग र इखको अवसान। नेपालको इतिहासमा कम्युनिस्ट शक्तिहरू मिल्दा 2074मा झण्डै दुई तिहाई अर्थात् 174 सिटसहितको सरकार बन्यो। केपी शर्मा ओलीको नेतृत्वमा बनेको शक्तिशाली नेकपाले स्थिरताको आशा जगाएको थियो, तर दुई पाइलट ओली र प्रचण्ड बीचको कार्य विभाजन र अहंकारको लडाईँले नेकपालाई दुई टुक्रा बनायो। अदालतको परमादेश र पार्टीभित्रको विद्रोहले यो शक्तिशाली बहुमत पनि 5 वर्ष टिकेन। यसले पुष्टि गर्यो कि विचार र विधिभन्दा नेताको व्यक्तिवाद हाबी भएमा जतिसुकै ठूलो बहुमत पनि कागजको महल झैँ ढल्छ। अबको बाटो रासोपा र बालेन शाहको चुनौती। अहिले रासोपाले पाएको जनमत विगतका सरकारहरूप्रतिको वितृष्णा र नयाँ आशाको सङ्गम हो। बालेन शाह र रासोपाको नेतृत्वका सामु अब दुईवटा मुख्य चुनौती छन्। पहिलो, विगतका बहुमतका सरकारहरू जस्तै आन्तरिक गुटबन्दी र पदको लुछाचुँडीमा जोगिनु। दोस्रो, भू राजनैतिक दबाव र परम्परागत शक्तिहरूको घेराबन्दीलाई चिर्दै सेवा प्रवाहमा केन्द्रित हुनु। विगतका चारवटै बहुमत प्राप्त सरकारहरू कि त दरबारको षड्यन्त्र, कि आफ्नै दलको आन्तरिक विद्रोह वा नेतृत्वको अहंकारका कारण असफल भए। रासोपाका लागि यो जनमत केवल सत्ताको लाइसेन्स होइन, बरु इतिहासको त्यो कलङ्क मेट्ने अवसर हो जहाँ बहुमतको सरकारले 5 वर्ष पूरा गर्न सक्दैन भन्ने भाष्य बनेको छ। यदि बालेन शाहको नेतृत्वले पारदर्शिता र आन्तरिक लोकतन्त्रलाई कायम राख्न सक्यो भने मात्र यो पाँचौं बहुमत नेपाली राजनीतिको सुखद मोड बन्नेछ, अन्यथा इतिहास दोहोरिन बेर लाग्दैन।
जेनजी आन्दोलनबारे उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन बहसको विषय बनिरहेको छ। आयोगले सरकारलाई बुझाएको 907 पृष्ठ लामो गोप्य प्रतिवेदन बाहिरिएसँगै राजनीति र सुरक्षा प्रशासनमा नयाँ हलचल पैदा भएको छ। नेपाली कांग्रेस र नेकपा एमाले प्रतिवेदन त्रुटिपूर्ण रहेको जिकिर गरेका छन् भने नेकपाले अध्ययन गरिरहेको छ।
नेपाली कंग्रेसले गौरीबहादुर कार्की संयोजकत्वको जाँचबुझ आयोगको प्रतिवेदन अपूर्ण रहेको टिप्पणी गरेको छ। सानेपामा बिहिबार पत्रकार सम्मेलन गरेर कंग्रेसले प्रतिवेदन अधुरो रहेको टिप्पणी गरेको हो। 23 भदौको आन्दोलनका बारेमा प्रकाश पार्ने कोसिस गरे सरह 24 भदौको घटनालाई आयोगले अलपत्र छोडे जस्तो देखिएको कंग्रेसको ठहर छ।
प्रथम दृष्टिमा यो अपूर्ण देखिएछ, अलि अधुरो देखियो, यसले पूर्णता बोके जस्तो देखिँदैन। 23 गतेको आन्दोलनको बारेमा जति प्रकाश पार्ने कोसिस गरेको छ, 24 गतेको घटनालाई अल्पत्र छोडे जस्तो देखियो। त्यसले गर्दाखेरि प्रथम दृष्टिको कुरा हो यो। यद्यपि त्यसलाई हामीले राम्रोसँग अध्ययन गर्न बाँकी छ। त्यो प्रतिवेदनलाई हामी सिरियसली हेर्छौँ।
प्रतिवेदनको अध्ययनका लागि कंग्रेसले कानूनका बेपत्ता, शासन सत्तामा अनुभव भएका व्यक्ति र जेनजी आन्दोलनमा सहभागी भएका युवा अभियन्ता तथा विज्ञहरू सम्मिलित समिति बनाउने भएको छ। नेकपा एमाले प्रतिवेदनप्रति चर्को असन्तुष्टि व्यक्त गरेको छ। अध्यक्ष केपी शर्मा ओलीले जेनजी घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन त्रुटिपूर्ण रहेको आरोप लगाएका हुन्। एमालेप्रति आयोग चरम पूर्वाग्राही भएको र आफूलाई बलजफ्ती कारबाहीको सिफारिस गरेको ओलीको भनाइ छ।
181 र 182 भन्दा ती दफाको अर्थ के हो भनेर नबुझ्ने कुरा छैन। तैपनि हाम्रो नाम त्यहाँ उल्लेख गर्नु भनेको चरम पूर्वाग्रह, कतै केही नपाएपछि नभेटेपछि बलजफ्ती लगेर ती दफाहरू ठुसेको छ त्यहाँ। यो चल्नै नसक्ने कुरा हो। यो बदनाम गर्ने, चरित्र हत्या गर्ने र घृणाको राजनीतिको अर्को प्रकटीकरण मात्रै हो।
कार्की आयोग र सुशीला कार्की नेतृत्वको सरकारले एमालेको बदनाम गर्ने नियतले आफूलाई कारवाही सिफारिस गरेको ओलीको बुझाइ छ। नेपाली कम्युनिस्ट पार्टीले भने प्रतिवेदन अध्ययनकै क्रममा रहेको जनाएको छ। पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन अध्ययन गरिरहेको जानकारी दिएका हुन्।
हजुर, म हेर्दैछु प्रतिवेदन।
पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगले सरकारलाई बुझाए पनि गोप्य राखिएको जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदन बाहिरिएसँगै राजनीति र सुरक्षा प्रशासनमा हलचल पैदा भएको छ। 907 पृष्ठको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री र प्रहरी महानिरीक्षकलाई 10 वर्षसम्म कैद तथा 8 उच्च सुरक्षा अधिकारीलाई कारबाहीको सिफारिस गरिएको छ। प्रतिवेदनले गुप्तचरी विफलता, सेनाको निष्क्रियता र नेतृत्वको गम्भीर लापरवाहीलाई घटनाको मुख्य दोषी ठहर गरेको छ।
नेपालले एकल विदेशी यात्रीहरूका लागि प्रतिबन्धित पदयात्रा मार्गहरू खुल्ला गरेको छ। अध्यागमन विभागले गत चैत 9 गते गरेको यो निर्णयपछि अब नेपालको 5वटा पदमार्गहरूमा पदयात्रीहरू बिना सहयोगी पदयात्रामा जान पाउने भएका छन्। यसअघि गाइड र trekking agencies association of Nepal टानको अनुमति अनिवार्य गरिँदा सहयोगीको अभावमा धेरैले आफ्नो पदयात्रा रद्द गर्दै आएका थिए। तर अब पदयात्रीहरू त्यो झन्झटबाट मुक्त हुँदा विभिन्न पदमार्गमा पदयात्रीको आगमन बढ्ने अनुमान गरिएको छ।
खुल्ला गरिएको पदमार्गहरूमा माथिल्लो मुस्ताङ मनासलु पदमार्ग, डोल्पो ट्रेक माथिल्लो डोल्पा, कञ्चनजङ्घा आधार शिविर पदयात्रा र चुम भ्याली गोर्खा रहेका छन्। 10 देखि 14 दिनसम्मको अवधि लाग्ने माथिल्लो मुस्ताङ 3840 मिटरको उच्च उचाइको मरुभूमि, नाटकीय गेरु चट्टानहरू, हावाले कुदिएका चट्टानी संरचनाहरू र मंगल ग्रहको जस्तै तस्बिर खिच्ने बाँझो सुन्दरता यसको मुख्य विशेषता हो। त्यसमाथि मनाङको राजधानी सहर लोमान्थाङ, प्राचीन गुफा परिसरहरू, चिहान कक्षसँग हजारौं गुफाहरू यसको आकर्षणको पक्ष हुन्। यस्तै मनासलु सर्किट पदयात्रा जसलाई छिचोल्न 12 देखि 14 दिन लाग्ने गर्छ। अधिकतम उचाइ 5160 मिटर रहेको यो पदमार्ग सडकहरूले बर्बाद गर्नुअघि अन्नपूर्ण सर्किटको रूपमा चिनिने गरेको थियो। यो पदमार्गले माउन्ट मनासलु 8163 मिटर विश्वको 8औं अग्लो हिमाल परिक्रमा गर्छ। यस्तै दुर्गम गाउँहरू, उपोष्ण कटिबन्धीय वनहरू, उच्च अल्पाइन पासहरू हुँदै अन्नपूर्ण क्षेत्रमा समाप्त हुन्छ। यो कम भिडभाड भएको, बढी चुनौतीपूर्ण र कुनै पनि मुख्य धारको नेपाल पदयात्रा भन्दा बढी फलदायी मानिन्छ। उता माथिल्लो कर्णालीमा पर्ने डोल्पो ट्रेक छिचोल्न 21 देखि 25 दिनको अवधि लाग्छ। अति चुनौतीपूर्ण मानिएको अधिकतम उचाइ 5360 मिटरको स्थानबाट गुज्रनु पर्ने हुन्छ। नेपालको सबैभन्दा कम जनसङ्ख्या भएको डोल्पा धौलागिरी पर्वतको छायामा बसेको छ। धेरैजसो पदयात्रीहरू यहाँ कहिल्यै पुग्दैनन्, किनभने यसको लागि गम्भीर समय, प्रतिबद्धता र फिटनेस चाहिन्छ। नेपालका गहिरो सेफोक्सुन्डो ताल जो समुद्री सतहदेखि 3611 मिटरमा अवस्थित छ। परम्परागत बोन बौद्ध धर्मको अझै पनि अभ्यास गरिने तिब्बतको सबैभन्दा पवित्र गुम्बा परिवार भित्र पर्ने से गोम्पा गुम्बा पनि यही देख्न पाइन्छ। यस्तै 18 देखि 20 दिन लाग्ने कञ्चनजङ्घा आधार शिविर पदयात्रा चुनौतीपूर्ण मानिन्छ। अधिकतम उचाइ 5143 मिटर छुने यो पदमार्ग 8586 मिटरको विश्वको तेस्रो अग्लो कञ्चनजङ्घा हिमालको काखमा पर्छ। यो पदमार्गमा पदयात्रीहरूले अछुतो पहाडी जंगल, उपोष्ण कटिबन्धीय वनदेखि उच्च अल्पाइन क्षेत्रहरू, ताप्लेजुङका परम्परागत लिम्बू र राई गाउँहरू र भिड बिना विशाल हिमालय दृश्यहरू अनुभव गर्न पाउनेछन्। यता चुम उपत्यका पदमार्ग विश्वकै दुर्लभ पदमार्गमा गनिएको छ। 10 देखि 12 दिनको अवधिमा छिचोल्न सकिने यो पदमार्गमा अधिकतम उचाइ 3700 मिटर चढ्नुपर्छ। चुम उपत्यका मनासलु क्षेत्रको उत्तरमा रहेको लुकेको पवित्र हिमालयन उपत्यका हो। चुम तिब्बती शब्द सोम्बोबाट आएको हो, जसको अर्थ जीवन्त हुन्छ। 8औं शताब्दीमा बौद्ध सन्त पद्मसम्भवले यो उपत्यकालाई बेयुल अर्थात् पवित्र लुकेको उपत्यका घोषणा गरेका थिए। यहाँ स्थानीयहरूले अझै पनि बहुपतित्व, एउटी महिलाले धेरै भाइहरूसँग विवाह गर्ने परम्परा कायम राख्दै आएका छन्। 3700 मिटर उचाइमा रहेको मु गोम्पा र राचेन गोम्पा जस्ता प्राचीन मठहरूले पृथक हिमालयन सेटिङ्समा भिक्षुणीहरूलाई आश्रय दिँदै आएको छ। गणेश हिमाल, श्रृङ्गी हिमाल र बौद्ध हिमाल श्रृङ्खलाहरूको शानदार दृश्यहरू यो पदमार्गको यात्राको क्रममा अवलोकन गर्न पाइन्छ।
सेतो मचिन्द्रनाथको रथयात्रा आजबाट सुरु भएको छ। हरेक वर्ष चैत्र शुक्ल अष्टमीका दिन रथ जात्रा सुरु गर्ने गरिन्छ। जात्राको पहिलो दिन काठमाडौँको जमल स्थित तीनधारा पाठशाला क्षेत्रमा राखिएको रथलाई तानेर असन पुर्याइन्छ। दोस्रो दिन असनदेखि हनुमान ढोकासम्म रथ तानेर लगिन्छ। तेस्रो दिन हनुमान ढोकाबाट लगनसम्म पुर्याइन्छ। मचिन्द्रनाथको रथ लगनपछि यसको स्वागत गरी भोज खाने चलन रहेको व्यवस्थापन समितिले जनाएको छ। त्यस्तै जात्राको चौथो दिन रथलाई लगन आमा रुख परिक्रमा गराइन्छ। मचिन्द्रनाथको राष्ट्रपतिले पनि दर्शन गर्ने प्रचलन रहेको छ। मल्लकालीन राजा यक्ष मल्लको पालाबाट यो जात्रा सुरु भएको मानिन्छ।
अब आर्थिक समाचार। देशमा महँगी फेरि चुलिएको छ। दैनिक उपभोग्य वस्तुदेखि इन्धन, तरकारी, खाद्यान्नसम्मको मूल्य वृद्धि हुँदा सर्वसाधारणको जीवन झन कष्टकर बन्दै गएको छ। पछिल्लो समय इन्धनको मूल्यमा भारी वृद्धि हुँदा त्यसको असर दाल चामलदेखि तेलसम्मको मूल्य भारी वृद्धि भएको छ।
पछिल्लो 10 दिनमा इन्धनको मूल्य अहिलेसम्मकै सबैभन्दा उच्च भएको छ। यो 10 दिनमा पेट्रोलमा प्रति लिटर 30 रुपैयाँ र डिजेलमा 25 रुपैयाँ बढेको छ। 10 दिनमा भएको यो मूल्य वृद्धि हालसम्मकै उच्च हो। मध्यपूर्वमा देखिएको तनाव र त्यसबाट उत्पन्न कठिन परिस्थितिका कारण यति बेला उपभोक्ताले ठूलो मूल्य चुकाउनु पर्ने भएको छ।
राज्य हेर्नुपर्छ, राज्यले नियन्त्रण गर्नुपर्छ, राज्यले कन्ट्रोल गर्नुपर्छ। व्यापार जुन बिजनेसमा सरकारले हेरेर नियन्त्रण गरेर अनुगमन गरेर कडाइका साथ चाहिँ गर्नुपर्छ। व्यापारी पनि नमर्ने, हामी पनि नमर्ने हुनुपर्छ। उहाँहरू पनि लगानी छ होइन, होला कि भए गर्नु भएको छ, दिनरात खट्नु भएको छ, बस्नु भएको छ, उहाँहरूलाई पनि चार पैसा हुनु, परिवार बालबच्चा उहाँले पनि पाल्नु पऱ्यो, हामी पनि मर्न भएन, त्यति हो।
पछिल्लो 10 दिनमा बजारमा खाने तेलको मूल्य प्रति लिटर 40 रुपैयाँदेखि 50 रुपैयाँसम्म वृद्धि भएको छ। सनफ्लावर तेल प्रति लिटर 280 रुपैयाँदेखि 300 सम्म पुगेको छ, जबकि 10 दिन अघि मात्रै 250 थियो। धारातोरीको तेल प्रति लिटर 360 देखि 380 पुगेको छ, जबकि 10 दिन अघि मात्रै 360 रुपैयाँ थियो। खाने तेल मात्रै होइन, दाल, चामल र प्लास्टिक जन्य सामग्रीको भारी मूल्य वृद्धि भएको छ।
सबैमा चाहिँ त्यस्तो देखा परेको छैन। जस्तै खाद्यान्नमा हजुरको दालहरूको अलिकति तेजी देखिन्छ, अनि कच्चा पदार्थ जस्तै पोलिथिनहरू भयो, ब्यागहरू, पोलिथिन ब्यागहरू भयो, यिनीहरूमा अलिक समस्या छ। अनि विशेष चाहिँ अलिकति तेलमा चाहिँ अलिक समस्या छ, ओइलमा चाहिँ अलिकति बढेको हामी देख्न पाउँछौँ। सनफ्लावरको तेलमा त लगभग हामी कति थाहा पाउँछौँ भने आजको मूल्य 2800 भनेपछि 2400 हाराहारीमा 2800 भनेपछि लगभग 400 रुपियाँ चाहिँ तेजी देखिन्छ एक बक्समा चाहिँ 10 लिटर हुन्छ।
पछिल्लो अवस्थामा चाहिँ यो तपाईँको डाइरेक्टली इफेक्ट हुने चाहिँ बाहिरबाट डाइरेक्ट आउने चिजहरू जुन छ, तेलहरू चाहिँ 15-20 दिन अगाडिदेखि नै मूल्य वृद्धि भइसकेको छ। अब त्यहाँपछि चाहिँ अब नेपाल सरकारले भर्खर भर्खर मात्रै पेट्रोल डिजेलको भाउ बढाएको छ नि त, त्यही भएर यसको असर चाहिँ चामलहरूमा चाहिँ तपाईँको 10 दिनदेखि 7-10 दिन भयो, त्यसमा चाहिँ हल्का इफेक्ट देखिरहेछ। अब अहिले भर्खर हिजो जुन पेट्रोल डिजेलको भाउ बढाएको छ त्यसको असर चाहिँ अब अर्को हप्तादेखि सुरु होला।
अन्तर्राष्ट्रिय रूपमै देखिएको तनाव र त्यसको असर भए तापनि अझै नेपाल जस्तो आयातमा निर्भर मुलुकका लागि यो अवस्था झन चुनौतीपूर्ण बन्ने देखिएको छ। इन्धनको मूल्य वृद्धिसँगै देशको अर्थतन्त्रमा समेत यसले गम्भीर असर पुग्ने देखिएको छ। यसको सिधा असर सर्वसाधारणको जीवनयापनमा पर्छ। विशेषतः न्यून आय भएका वर्गमा ठूलो असर पर्ने देखिएको छ। अर्कोतर्फ यसैलाई बहाना बनाएर केही व्यापारी तथा आपूर्ति श्रृङ्खलामा संलग्न समूहहरूले मौका छोपेर भाउ बढाउने प्रवृत्तिले भने झनै समस्या पर्ने देखिएको छ। यस विषयमा सम्बन्धित सरकारवाला निकायले बजार अनुगमन गर्ने र सचेत गराउन आवश्यक देखिएको छ।
उपभोक्ताका लागि, नागरिकका लागि नै काम गर्नुपर्छ, समर्पित हुनुपर्छ भन्ने कुरा उहाँहरूले महसुस गर्न नसक्दाखेरि सधैँ नीति नियम फितलो हुन्छ। यो फितलो नीति नियम भन्दा पनि कार्यान्वयन पक्ष अझ फितलो हुँदै जान्छ। छैन नीति नियम भने त बनाउनु पर्यो, तर भएका नीति नियम अहिलेसम्म कानुनै नबनेको त होइन, त्यो अवस्था त छैन। त्यसैले कालाबजारी ऐन छ त बजारमा, होइन, अरू नियन्त्रण गर्ने सम्पूर्ण पक्षका ऐन छन् त, ती ऐनहरू कार्यान्वयन गर्न यो सरकारले अलिकति कमजोरी र यसमा चाहिँ सरकारको कमजोरी मान्नुपर्छ। र अर्को कुरा चाहिँ सरकारले यसलाई हेलचेक्राइँ गरेको हो कि।
इन्धन मूल्यमा भएको तीव्र वृद्धिले समग्र बजारमा श्रृङ्खलाबद्ध असर पार्दै दैनिक उपभोग्य वस्तुहरूको मूल्य आकाशिँदै गएको छ, जसले सर्वसाधारणको जीवनयापन झन कठिन बनाएको छ। अन्तर्राष्ट्रिय तनाव र आयातमा निर्भर अर्थतन्त्रका कारण महँगी थप चुलिने संकेत देखिएको छ। साथै कमजोर बजार अनुगमनका कारण केही व्यवसायीले कृत्रिम मूल्य वृद्धि गर्ने प्रवृत्तिले अवस्था झन जटिल बनाएको छ। त्यसैले उपभोक्ता संरक्षणका लागि प्रभावकारी अनुगमन, मूल्य नियन्त्रण र दीर्घकालीन आर्थिक रणनीति अपरिहार्य देखिएको छ।
पूर्वी पहाडी जिल्ला पाँचथर लगायत क्षेत्रमा यस वर्ष चैते धान रोपाइँ विगतको तुलनामा उल्लेख्य रूपमा छिट्टै सुरु भइसकेको छ। विशेष गरी फिदिम 2 को होकमा खोला आसपासका खेतहरूमा चैतको सुरुवातमै रोपाई सम्पन्न हुनु स्थानीय कृषकका लागि मात्र होइन, कृषि क्षेत्रकै लागि चासोको विषय बनेको छ।
स्थानीय किसानहरूको अनुभव अनुसार यसअघि चैते धान रोपाई सामान्यतया 15 चैतपछि मात्र सुरु हुने गर्दथ्यो, तर यस वर्ष माघमै राखिएको बिउ असामान्य रूपमा छिटो हुर्किएकोले रोपाई प्रक्रिया पनि छिट्टिएको हो। किसानहरू यसलाई बढ्दो गर्मीको प्रभावसँग जोडिरहेका छन्। उनीहरूका अनुसार पहिलाको तुलनामा तापक्रम बढेको छ, जसले बिउको वृद्धि चक्रलाई तीव्र बनाएको छ। जमिन तातिँदा बिउ छिट्टै उम्रिने हुँदा यसपालि रोपाई चाँडो भएको किसानहरूको भनाइ छ। यद्यपि पानीको अभाव मुख्य चुनौती रहेको उनीहरू बताउँछन्। पहाडी क्षेत्रका औलमा हुने चैते धान खेती पूर्ण रूपमा सिंचाईमा निर्भर हुने भएकाले पानीको उपलब्धता निर्णायक हुन्छ। यसबीच केही दिन अघि परेको वर्षाले किसानलाई राहत दिएको छ। रोपाईका लागि आवश्यक चिस्यान प्राप्त भएपछि धेरै क्षेत्रमा काम सहज भएको देखिन्छ। चैते धान प्राय दुई बाली प्रणाली अन्तर्गत लगाइने भएकाले यसको समय व्यवस्थापन निकै महत्त्वपूर्ण छ। कृषि ज्ञान केन्द्र पाँचथरका बाली संरक्षण अधिकृत केशर बहादुर मगरातीका अनुसार यस वर्ष चैतको पहिलो हप्तादेखि नै रोपाई सुरु भएको हो। फिदिम नगरपालिका सहित फाल्गुनन्द, कुम्येक, हिलिहाङ र मिक्लाजुङ गाउँपालिकामा चैते धान खेती हुने गरेको छ। गत वर्ष 2136 हेक्टरमा चैते धान खेती भएको थियो, तर कुलो बगाउँदा र सिंचाई समस्याका कारण क्षेत्रफल घटेको थियो। तर यस वर्ष भने सिंचाई संरचना मर्मत र पुनर्निर्माण भएकाले उत्पादन क्षेत्र बढ्ने अपेक्षा गरिएको छ। यसले खाद्य सुरक्षामा सकारात्मक योगदान पुर्याउने देखिन्छ। यस वर्षको छिटो रोपाई केवल कृषकको सक्रियता मात्र नभई बदलिदो मौसमीय अवस्थाको संकेत पनि हुन सक्छ। तापक्रम वृद्धि, वर्षा चक्रको अनियमितता र सिंचाई पूर्वाधारको अवस्था यी सबैले मिलेर कृषि प्रणालीलाई पुनः परिभाषित गरिरहेका छन्।
कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले आफूले पदीय जिम्मेवारीमा रहँदा सुधारका लागि सक्दो पहल गरेको बताएका छन्। बिहिबार सिंहदरबारमा आयोजित विदाई कार्यक्रममा उनले आफूले जिम्मेवारी सम्हालेको कानून लगायत अन्य मन्त्रालयहरूमा सुधारका लागि सक्दो पहल गरेको बताएका हुन्। उनले निर्वाचन समयमै गर्नुपर्ने मूल जिम्मेवारी पूरा गरेको र सुशासनका निम्ति गर्न सक्ने सक्दो काम गरेको उनले बताए। साथै उनले कर्मचारी तन्त्रलाई विभिन्न आरोप पनि लाग्ने गरेको भन्दै त्यस्ता भ्रमहरूलाई चिर्दै अघि बढ्नुपर्नेमा जोड दिए।
कार्यक्षमता र उहाँहरूलाई चाहिँ स्वतन्त्र रूपमा काम गर्न दिने हो र क्रेडिबल काम गर्नलाई उहाँहरूलाई हेरेर ओभरसाइट यदि राख्ने हो भने अत्यन्त महत्त्वपूर्ण काम हुने देखेको छु। उहाँहरूबाट प्राप्त भएको सूचनाको आधारमा सुरक्षाको स्थितिलाई सुदृढ बनाउन सकिएको हो भन्ने कुरा पनि म यहाँहरूको अगाडि भन्न चाहन्छु।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको रूपमा आफूले नेपालको हवाई क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरमा नै छवि सुधारका लागि अधिकतम प्रयास गरेको जानकारी दिए। त्यस्तै मन्त्री सिन्हाले वर्तमान सरकारले गरेका सुधारका प्रयासहरूलाई आगामी सरकारले निरन्तरता दिने विश्वास व्यक्त गरे।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:02 सूर्योदय भयो भने साँझ 6:17 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:01 सूर्योदय र साँझ 6:17 सूर्यास्त हुनेछ।
अब अन्तर्राष्ट्रिय समाचार। इरानसँग वार्ताको नाटक चलिरहँदा अमेरिकाले ठूलो संख्यामा आफ्ना सैनिक मध्यपूर्वमा पठाएको छ। हवाई आक्रमणमा सीमित अमेरिका अब स्थल आक्रमणको योजना बुन्ने दाउमा छ। बुधबार खाडीतर्फ लागेका अमेरिकी सेनाहरू यही सामर्थ्यका बढी छन्, जो स्थल युद्धमा पारङ्गत छन्। अमेरिकी रणनीति बुझेको इरानले आफ्नो मार्ग खार्ग टापुको प्रतिरक्षा निर्माण प्रणाली बलियो बनाउन थालेको छ।
इरानले हालैका हप्ताहरूमा खार्ग टापुमा धराप बिछ्याउँदै थप सैन्य कर्मचारी र हवाई प्रतिरक्षाहरू सारेको छ। खार्ग टापु नियन्त्रण लिनको लागि सम्भावित अमेरिकी अपरेसनको तयारी चल्दै गर्दा इरानले यहाँ आफ्नो प्रतिरक्षा प्रणाली बनाउन थालेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले उत्तर पूर्वी फारसी खाडीमा रहेको सानो टापु कब्जा गर्न अमेरिकी सेना प्रयोग गर्ने तयारी युद्ध सुरु हुँदै गर्दा नै थालेका थिए। इरानको लागि आर्थिक जीवनरेखा बनेको यही खार्ग टापुबाट इरानले कच्चा तेल निर्यातको लगभग 90% व्यापार गर्दछ। इरानीहरूलाई हर्मुज जलडमरू पुनः खोल्न बाध्य पार्नका लागि अमेरिकाले खार्गमा आक्रमणको तयारी गरेको हो। तर अमेरिकी अधिकारीहरू र सैन्य विज्ञहरूलाई स्थलगत कारबाहीमा जोखिम बढी हुनेछ, जसमा ठूलो संख्यामा अमेरिकीहरू हताहत हुने सम्भावना बलियो छ। टापुमा तहबद्ध प्रतिरक्षा र इरानीहरूले हालैका हप्ताहरूमा काँधबाट चल्ने सतहबाट हावामा प्रहार गर्ने निर्देशित मिसाइल प्रणालीहरू यहाँ सारेको छ। इरानले टापु वरिपरि एन्टी पर्सनल र एन्टी आर्मर माइनरहरू सहित पासोहरू पनि बिछाएको छ, जसमा राष्ट्रपति डोनाल्ड ट्रम्पले जमिन कारबाही अगाडि बढाएमा अमेरिकी सेनाले उभयचर शैलीमा अवतरण गर्न सक्ने तटरेखा हतियारहरू पनि समावेश गर्ने सम्भावना छ। राष्ट्रपति ट्रम्पका केही सहयोगीहरूले यस्तो अपरेसनको प्रयास गर्नु आवश्यक छ कि छैन भन्ने बारेमा गम्भीर प्रश्न उठाइरहेका छन्, किनकि टापुलाई सफलतापूर्वक कब्जा गर्नाले हर्मुजको जलडमरू र विश्वव्यापी ऊर्जा बजारमा इरानको नियन्त्रणसँग सम्बन्धित समस्याहरू आफै समाधान हुने सम्भावना देखिएको छैन। अमेरिकी सेनाले गत मार्च 13मा खार्गलाई पहिले नै आक्रमणको साथ लक्षित गरिसकेको थियो, जहाँ नौसेना खानी भण्डारण सुविधाहरू, मिसाइल भण्डारण बङ्करहरू र धेरै अन्य सैन्य साइटहरू सहित 90वटा लक्षित प्रहारहरू गरिसकेको थियो। तर आक्रमण गर्दा अमेरिकी सेनाको शालीनताको कारणले टापुमा तेल पूर्वाधारमा प्रहार गर्नबाट जोगिएको बताएका ट्रम्पको भनाइ छ। यता इजरायली सेनाका वरिष्ठ अधिकारीले पनि खार्गलाई नियन्त्रणमा लिँदा इरानी ड्रोन र काँधबाट चल्ने क्षेप्यास्त्रहरूले आक्रमण गर्ने चिन्ता बढी हुने बताए, जसले गर्दा अमेरिकी सेनाको हताहतीको संख्या बढ्नेछ। यस्तै पूर्व नेटो सर्वोच्च सहयोगी कमान्डर अवकाशप्राप्त एडमिरल जेम्स स्टाभिड्रिसलले इरानीहरू चलाख र अति निर्दयी भएको बताए। इरानीहरूले समुद्रमा, जहाजहरूमा र विशेष गरी जमिनको हकमा आफ्नो सार्वभौम क्षेत्रमा पुगे अमेरिकी सेनालाई अधिकतम क्षति पुर्याउन सक्दो प्रयास गर्ने जेम्सको भनाइ छ। इरानको संसदका सभामुखले बुधबार शत्रुहरूलाई कुनै पनि इरानी टापुहरू कब्जा गर्ने प्रयास नगर्न चेतावनी दिए। सबै शत्रु आन्दोलनहरू इरानी सशस्त्र सेनाको पूर्ण निगरानीमा रहेकोले तिनीहरू सीमाभित्र प्रवेश गरे निरन्तर आक्रमणको लक्ष्य बन्ने चेतावनी पनि सभामुख गालिवाफले बताए। सबै अमेरिकी गतिविधिहरू विशेष गरी सेना तैनाथीलाई इरानले नजिकबाट निगरानी गरिरहेको पनि उनको भनाइ थियो। खार्ग टापु कब्जा गर्न अमेरिकाले बलियो अवतरण बल तैनात गर्नुपर्नेछ। यो टापु फारसी खाडीको उत्तरी छेउमा अवस्थित छ, जो हर्मुजको जलडमरूबाट टाढा तर इरानी तेल सुविधाहरूको नजिकै छ। अमेरिकी नौसेना उभयचर जहाजहरूबाट द्रुत प्रतिक्रिया उभयचर अवतरण, छापा र आक्रमण अभियानहरूमा विशेषज्ञता राख्ने दुई समुद्री अभियान एकाइहरू हालै मध्यपूर्वमा तैनात गरेको छ। ती इकाइहरूमा उभयचर युद्धपोतहरू, उड्डयन सम्पत्तिहरू र अवतरण शिल्पसहित धेरै हजार मरिनहरू समावेश छन्। तिनीहरू खार्ग कब्जा गर्ने अभियानमा संलग्न हुने सम्भावना सबैभन्दा बढी छ। सेनाको 82औं एयरबोर्न डिभिजनका लगभग 1000 अमेरिकी सैनिकहरूले पनि आगामी दिनहरूमा यस क्षेत्रमा तैनात हुने अपेक्षा गरिएको छ। यता अमेरिकी केन्द्रीय कमान्डले खार्ग टापुको निगरानी लगभग निरन्तर गरिरहेको छ। त्यसैले सेनाले पासोहरू बिछाइरहेको जस्तो देखिने क्षेत्रहरूमा भौतिक र वातावरणीय परिवर्तनहरू दुवै देख्न सक्षम भएको छ।
अब खेलकुद समाचार।
अखिल फुटबल सङ्घ एन्फा नेतृत्वले आफू पुनः दोहोरिन कार्यकाल सकिनुभन्दा 3 महिना अघि नै विधानमै नभएको अर्ली इलेक्सन गर्न खोजेपछि विवाद सिर्जना भएको थियो। एन्फा निर्वाचनका लागि अघि बढेपछि राखेपले स्वीकृति बिना निर्वाचन नगर्न पटक पटक पत्र काटेको थियो। तर एन्फाले निर्देशन अवज्ञा गर्दै चैत 13 गते नै जसरी पनि निर्वाचन गर्ने अडान राखेपछि राखेपले निलम्बन गर्ने सम्मको निर्णय गरेको छ। निलम्बनको निर्णयसँगै शहीद स्मारक डिभिजन क्लब र जिल्ला फुटबल सङ्घहरूले एन्फा निर्वाचनमा भाग नलिने घोषणा गरेका छन्। शहीद स्मारक डिभिजन क्लब र जिल्ला फुटबल सङ्घहरूले एन्फा निर्वाचनमा भाग नलिने घोषणा गरेका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले आफूहरू सरकारको निर्णय विरुद्ध अघि बढ्न नसक्ने भन्दै एन्फा निर्वाचनमा भाग नलिने घोषणा गरेका हुन्। साथै उनीहरूले कसैको व्यक्तिगत स्वार्थका कारण नेपाली फुटबल क्षेत्रलाई धराशायी बनाउन नहुने उल्लेख गरेका छन्। पत्रकार सम्मेलनमा एन्फाका अध्यक्षका प्रत्याशी दीर्घबहादुर केसी कुमारले राखेपले निलम्बन गरेर निर्वाचन वैध नहुने निर्णय गरेको अवस्थामा आफूहरू भाग नलिने स्पष्ट पारे। एएफसी र फिफाको निर्वाचनका लागि प्रतिनिधि जनका लागि मात्रै अर्ली इलेक्सन गरेको जस्तो आभास भएको उनको आशंका छ।
बिहान मात्रै मैले त्यो निर्वाचन समितिको सचिव लोकेन्द्र ओलीजी भनेर फोन गर्नुभएको थियो। उहाँलाई भने तपाईँहरू आउनुहुन्न, कहाँ आउने हो तपाईँले भन्नुहोस्, तपाईँले न तपाईँहरूले भन्नुभएको छ न सचिवालय भनेछ, कहाँ आउने त नि हामी झापामा? काँक्रेभिट्टा आउने हो कि दमक आउने हो कि इलामको सिमानामा जाने हो कि बिहारको सिमानामा जाने हो कि वेस्ट बङ्गालको सिमानामा जाने हो कि कहाँ जाने हो त भनेको छैन तपाईँलाई। कसले भनेको छ त? तपाईँहरूले भन्नुभएको छ भन्दा उहाँहरूसँग जवाब छैन। मैले त यतिसम्म भने अब तपाईँहरू त अब पारिश्रमिक लिएर अधिवेशन गर्न जानुभएको, त्यो पारिश्रमिक चाहिँ तपाईँको अध्यक्ष पङ्कज नेम्बाङको घरबाट दिने होइन नि, अखिल नेपाल फुटबल सङ्घबाट दिने हो।
यस्तै हिमालयन शेर्पा क्लबका अध्यक्ष कर्मा छिरिङ शेर्पाले एन्फामा सिधै केन्द्रको निर्वाचन नभई तहगत निर्वाचन हुनुपर्नेमा जोड दिए। उनले एन्फालाई कारबाही गरिसकेको अवस्थामा आफूहरू निर्वाचनमा सहभागी हुन नसक्ने बताए।
फ्रेस म्यान्डेट लिनुपर्छ, तहगत निर्वाचनहरू हुनुपर्छ। फेरि तहगत निर्वाचनले के हुन्छ भन्दाखेरि जिल्लाको पदाधिकारी मात्रै चेन्ज हुँदैन। तहगत निर्वाचनको मुख्य अर्थ, मुख्य कारण के हो भन्दाखेरि कम्तीमा 4 वर्षमा चारवटा चाहिँ जिल्ला लिग हुनुपर्छ, चारवटा जिल्ला लिग हुनुपर्छ। जिल्लामा दुईटा डिभिजनको चाहिँ एउटा लिग हुन्छ, क्वालिफाइङ डिभिजन र नकआउट डिभिजन भनेर दुईटा लिग हुन्छ। क्वालिफाइङ डिभिजनमा 10वटा क्लब हुन्छ, नकआउटमा जति पनि हुनसक्छ भनेर चाहिँ त्यहाँ लेखेको छ। नकआउट डिभिजनको च्याम्पियन दुईटा क्वालिफाइङ डिभिजनमा जाने भयो, ए डिभिजनमा भनौँ न, ए डिभिजनमा जाने भयो। ए डिभिजनको लिगबाट तपाईँको चाहिँ दुईटा क्लब चाहिँ तपाईँको चाहिँ नकआउट डिभिजनमा जान्छ।
एन्फाका अन्य विभिन्न दलका उम्मेद्वारहरूले समेत निर्वाचन बहिष्कार गर्ने घोषणा गरेका छन्। एन्फाले एकलौटी ढङ्गले अर्ली इलेक्सन गर्न खोजेपछि राखेपले आफ्नो निर्देशन पालना नगरेको भन्दै 3 महिनाका लागि निलम्बन गर्ने निर्णय गरिसकेको छ। राखेपले मंगलबार एन्फालाई कारबाही किन हुनु नपर्ने हो भन्ने कारणसहित जवाफ पेश गर्न 24 घण्टाको अल्टिमेटमसहित पत्र पठाएको थियो। एन्फाले बुधबार निर्वाचन नरोक्ने जवाफ पठाएपछि राखेपले निलम्बन गरेको हो। पटक पटक दिएको निर्देशन पालना नगरेपछि राखेप कार्यकारी समितिको चैत 11 गते बुधबारको बैठकले खेलकुद विकास ऐन 2077 को दफा 29 को 2 लाई टेकेर एन्फा नेतृत्वमाथि निलम्बन गर्ने निर्णय गरेको हो। उक्त बुदामा कुनै सङ्घले परिषदले दिएको निर्देशन पालना नगरेमा त्यस्तो सङ्घलाई 3 महिनासम्मका लागि निलम्बन गर्न सक्ने उल्लेख छ। यो सँगै पंकज विक्रम नेम्बाङ नेतृत्वको एन्फा 3 महिना निलम्बनमा परेको हो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नवनिर्वाचित सांसदहरूको शपथ सम्पन्न, जनमतको कदर गर्ने रासोपाको प्रतिबद्धता, खबरदारी गर्ने साना दलको प्रतिक्रिया, बालेनले भोलि प्रधानमन्त्री पद सम्हाल्ने।
जेनजी आन्दोलन बारेको प्रतिवेदनले पुराना दलमा त्रास, अपुरो अध्ययन भएको काङ्ग्रेसको जिकिर, आफूलाई फसाउन खोजिएको ओलीको आरोप, प्रचण्ड अध्ययन गर्दै।
एकल विदेशी पदयात्रीका लागि प्रतिबन्ध लगाइएको 5वटा पदमार्ग खुल्ला, झन्झटिलो प्रावधान हटाइयो, माथिल्लो मुस्ताङदेखि चुम उपत्यकासम्म पदयात्रु बढ्ने।
अमेरिका र इरान बीचको युद्ध अब जमिनमा। इरानको जीवनरेखा बनेको खार्ग कब्जामा लिन थप अमेरिकी सेना मध्यपूर्वमा, युद्ध झनै चर्किने सम्भावना।
र राखेपले निलम्बन गरेपछि एन्फा थप सङ्कटमा, भोलिको निर्वाचन बहिष्कार गर्ने शहीद स्मारक डिभिजन क्लब र जिल्ला फुटबल सङ्घहरूको घोषणा।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।